यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शक्ति बाँडफाँट र सरकार सञ्चालनबारे छलफल भएको छ। ललितपुरको खुमलटारमा दुई नेताबीच भएको भेटमा आगामी सहयात्रा, मन्त्रीमण्डलको विस्तार, प्रदेश सरकारको गठन र सत्ता साझेदारीमा अन्य दललाई सहभागी गराउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। दुई नेताबीचको भेटमा जनतालाई सेवा प्रवाह र सुशासनका सन्दर्भमा गरिएका निर्णय कार्यान्वयन गर्ने विषयमा पनि छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। उहाँले आज बालुवाटारमा सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच छलफल हुने तय भएको पनि बताउनुभयो। हिजोको भेटमा जनता समाजवादी पार्टी जसपा नेपाल र एकीकृत समाजवादी पार्टीलाई सरकारमा ल्याउने विषयमा पनि प्रधानमन्त्री र एमाले अध्यक्षबीच छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि हिजै प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पनि छलफल गर्नुभएको छ। छलफलमा प्रधानमन्त्री दाहालले एकीकृत समाजवादी र जसपालाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रको सुधारमा सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र जटिल र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको र समस्याबारे आफू जानकार रहेकाले अर्थतन्त्रलाई कसरी सुधार गर्ने भन्ने विषयमा सरकारको ध्यान केन्द्रित हुने बताउनुभयो। अर्थतन्त्रको वर्तमान चुनौतीलाई अवसरमा बदल्न सरकार प्रतिबद्ध भएको पनि उहाँले बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अर्थतन्त्र काबुभन्दा बाहिर गइ नसकेको र यसलाई दिगो वृद्धिको बाटोमा लैजान सरकारले प्रयास अघि बढ़ाउने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको पदाधिकारीसँगको भेटमा हिजो उपप्रधान एवं अर्थमन्त्री पौडेलले अहिले सबैको सरोकार अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउनु भएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले हिजो त्रिपुरेश्वर स्थित राहदानी विभागको अनुगमन गर्नुभएको छ। राहदानी लिन सर्वसाधारणले ठूलो शास्ति खेप्नु परेको समाचार बाहिर आइरहेका बेला गृहमन्त्री लामिछानेले विभागको अनुगमन गर्नुभएको हो। यसअघि मन्त्री परिषदको बैठकले राहदानी लगायतका सेवा प्रवाहमा सुधार ल्याउने निर्णय गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नेपालको महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा उहाँलाई महान्यायाधिवक्ता पदमा नियुक्त गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता डाक्टर पोखरेल प्युठानको झिमरुक गाउँपालिका 4 का निवासी हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार स्थित सरकारी निवासमा सर्नु भएको छ। ललितपुरको खुमलटार स्थित निजी निवासबाट उहाँ हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवासमा सर्नु भएको हो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा हिजै बालुवाटार छाडेर धुम्बाराही स्थित भाडाको घरमा सर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी हुने भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको सभापतित्वमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी भई आफ्ना मुद्दा स्थापित गर्न भूमिका निर्वाह गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा रामसहाय प्रसाद यादव निर्वाचित हुनुभएको छ। संसदीय दलको नेता चयनका लागि हिजो भएको निर्वाचनमा यादवको मात्रै उम्मेदवारी परेपछि उहाँ निर्विरोध रूपमा निर्वाचित हुनुभएको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले प्रदेशसभाको अधिवेशन पुस 18 गतेका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख शेरचनले पुस 18 गते दिउँसो 1 बजेका लागि प्रदेशसभा अधिवेशन आह्वान गर्नुभएको उहाँको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा जनाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्थानीय तहलाई स्वास्थ्यका कर्मचारीलाई फिर्ता नपठाउन निर्देशन दिएको छ। मन्त्रालयले समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीलाई फिर्ता नपठाउन सबै 753 वटै स्थानीय तहलाई निर्देश गरेको जनाएको छ। एमाले कर्णाली प्रदेशसभाको संसदीय दलको नेतामा यामलाल कणेल चयन हुनुभएको छ। एमाले कर्णाली प्रदेशको हिजो बसेको संसदीय दलको बैठकले कणेललाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको हो। त्यस्तै माओवादी केन्द्र कर्णाली प्रदेशसभामा दलको नेतामा राजकुमार शर्मा सर्वसम्मत रूपमा चयन हुनुभएको छ। नेपाली कांग्रेसले निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई अन्तर्घात गरी असहयोग गर्नेको उजुरी माघ 15 गतेसम्म केन्द्रमा पठाउन समय थप गरेको छ। मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा अन्तर्घात गर्नेको उजुरी पठाउने समय पुस 15 गतेसम्म निर्धारण गरिएकोमा स्थानीय तहबाट म्याद थप्नुपर्ने सिफारिश बमोजिम अवधि थप गरिएको।
कांग्रेसको केन्द्रीय कार्यालयले हिजो विज्ञप्ति मार्फत जनाएको छ। नेपाली कांग्रेसको गण्डकी प्रदेश संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे निर्वाचित हुनुभएको छ। उहाँले 18 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी भोजराज अर्यालले 8 मत ल्याउनुभयो। एक मत बदर भएको निर्वाचन संयोजक विष्णु प्रसाद लामिछानेले जानकारी दिनुभयो। संसदीय दलको नेताका लागि हिजो त्यहाँ मतदान भएको थियो। गण्डकी प्रदेश सभामा 27 जना कांग्रेसका प्रतिनिधि सभा सदस्य छन्। यसलाई फेरि सुन्नुहोला, प्रदेश सभा सदस्य छन्। त्यसैगरी नेपाली कांग्रेस बागमती प्रदेश सभा संसदीय दलको नेतामा बहादुर सिंह लामा निर्वाचित हुनुभएको छ। उहाँले प्रतिस्पर्धी इन्द्रबहादुर बानियालाई 5 मतान्तरले पराजित गर्दै दलको नेतामा निर्वाचित हुनुभएको हो। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत ल्याउनुभयो। संसदीय दलको नेताको निर्वाचनका लागि त्यहाँ हिजो मतदान भएको थियो। कक्षा 8मा अध्ययनरत विद्यार्थीको अपहरण गरी हत्या गरेको अभियोगमा वीरगंजको Gurukul Panna memorial English boarding स्कूलका प्रधानाध्यापक सहित दुईजनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगंज महानगरपालिका 25 खलबाटो सिर्सियामा सञ्चालित विद्यालयमा अध्ययनरत 14 वर्षीय नीरज कुमार दुसादको अपहरण तथा हत्याको अभियोगमा विद्यालयका प्रधानाध्यापक पर्साको धोबनी गाउँपालिका 1 घोडदौर पिपरा निवासी 30 वर्षीय दिलीप कुमार पटेल र उहाँका सहयोगी वीरगंज 17 अलो निवासी 24 वर्षीय कृष्ण भरेन भनिने श्यामप्रसाद यादवलाई प्रहरीले पक्राउ गरेको हो। हिजो प्रहरीले पत्रकार सम्मेलन मार्फत उनीहरूलाई सार्वजनिक पनि गरेको छ। र अख्तियार दुरूपयोग अनुसन्धान आयोगले रूपन्देहीको कोटहीमाई गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत तथा बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष नेत्र प्रसाद घिमिरेसहित 7 जनामाथि भ्रष्टाचार आरोपमा मुद्दा दायर गरेको छ। आयोगले आर्थिक वर्ष 2076-77 को टेण्डर प्रक्रियामा रकम बाँडेर टेण्डरको मूल्य घटाई ठेकदारसँग आर्थिक लाभ लिई 43,70,000 रूपियाँ राजस्व चुहावट गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले हिजो जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख गरिएको छ। बिहान 6 बजेको समाचार सकियो। अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।